नमस्कार आदरणीय दर्शकबिन, याम्बु च्यानल यहाँहरूमा हार्दिक स्वागत गर्दछौँ। म वीरेन्द्र कुमार याक्थुम्बा सुभाष। दर्शकबिन, अहिले हामी झापाको कमल गाउँपालिका स्थित वडा नम्बर 3 को श्री कञ्चनजङ्घा आधारभूत विद्यालयमा रहेका छौँ र खास गरेर आज यो भदौ 16 गते पक्षीय पार्टी नेकपा माओवादीको राष्ट्रिय व्यापी त्रैमासिक जनताको माझ माओवादी रूपान्तरण अभियान भन्ने कार्यक्रम आज 16 गतेबाट उद्घाटन भइराख्दा हाम्रो कमल गाउँपालिका स्थित यो वडा नम्बर 3 को कञ्चनजङ्घा आधारभूत विद्यालयमा पनि यसको उद्घाटन कमल गाउँपालिका वडा नम्बर 3 ले यहाँ वृक्षारोपण गरेर यो सुरुवात गर्दैछ। 3 महिना यो कार्यक्रम यो त्यसबारे के कस्तो भइरहेछ अब भने म यस कञ्चनजङ्घा आधारभूत विद्यालयभित्र म प्रवेश गर्न गइरहेको छु। यो अहिलेको चाहिँ कार्यक्रम यो श्री कञ्चनजङ्घा आधारभूत विद्यालयमा यो वृक्षारोपणको उद्घाटन यहाँ कमल गाउँपालिका नेकपा माओवादी केन्द्रका अध्यक्ष यहाँको विशिष्ट व्यक्तित्वहरूको संयुक्तमा उद्घाटन भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष रबिन गुरुङज्यू, यहाँ कञ्चनजङ्घा विद्यालयका प्रधानाध्यापक मातृका नेपालज्यू र त्यस्तै गरेर नेकपा माओवादी प्रदेश नम्बर 1 का प्रमुख सल्लाहकारज्यूहरू, विशिष्ट व्यक्तित्वहरू, यहाँको स्थानीय नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरू, पिएलए या महिलाहरू पनि हुनुहुन्छ। सबैको संयुक्त रूपमा आजको यो वृक्षारोपण उद्घाटन कार्यक्रम भइरहेको छ। हामीलाई आशा छ यो याम्बु च्यानल हेरिराख्नुभएका सम्पूर्ण स्थानीयवासीहरूलाई हामी के भन्न चाहन्छौँ भने जसरी यो वृक्ष यो फुलहरू रोपेको छ, यो फुलहरू सप्रिँदै गएर जसरी हरियाली दिन्छ त्यसरी नै उहाँहरूले यो रोपेको यो एउटा शिक्षा क्षेत्रको ज्ञानको ज्योति पनि यसरी नै अगाडि बढोस्। यो बिरुवालाई जसरी हरितगृह हरियाली दिन्छ त्यसरी नै शिक्षा पनि यो विद्यालयलाई शिक्षाहरू पनि अबको दिनहरूमा गुणस्तरीय हुँदै जाओस्। हामीले यसको भौतिक पूर्वाधारको रूपान्तरण मात्रै होइन, जनताको प्रत्यक्ष रहेको शैक्षिक क्षेत्रहरू पनि अब स्थानीय तहमा सुधार हुँदै जानुपर्छ भन्ने हामी याम्बु च्यानल पनि यही हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दर्शकबिन, अब भने म यहाँ अहिले नेपालको सत्ताधारी पार्टी नेकपा माओवादी एकीकृतले अहिले राष्ट्रव्यापी रूपमा जनताको माझमा नेकपा माओवादी र विशेष रूपान्तरण अभियान भन्ने अभियान लिएर चाहिँ 3 महिने वृक्षारोपण आज उद्घाटन गरेर चाहिँ 3 महिने जनता माझ माओवादी केन्द्र अहिले जाने पक्षमा गइरहेको छ। र यसै प्रसङ्गमा आज कमल गाउँपालिका स्थित वडा नम्बर 3 को यो श्री कञ्चनजङ्घा आधारभूत विद्यालयमा यो अभियानको आज उद्घाटन भइरहेको छ। विशेष गरेर यहाँ वृक्षारोपण गरेर चाहिँ यहाँ उद्घाटन गरिराख्दाखेरि म यहाँ यो कोर टिमहरू मार्फत केही कुरा गर्न गइरहेको छु। स्वागत छ यहाँलाई यो हाम्रो याम्बु च्यानलमा।
धन्यवाद। धन्यवाद।
अब यहाँ नेकपा माओवादीको कमल गाउँपालिका कमिटी अध्यक्ष हुनुहुन्छ होइन, यो कस्तो कार्यक्रम हो आज यो तपाईँहरूले सुरु गर्दै गरेको?
विशेष त अहिले पछिल्लो समयमा हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक बसेर केन्द्रीय कमिटीले निकै ठुलो संश्लेषण विश्लेषण गरेर अब हामीले पक्कै पनि जो हिजो जनतासँगको जुन सम्बन्ध थियो त्यो सम्बन्ध हामी अहिले माओवादीहरू केही केही बिग्रेकै चाहिँ एउटा संश्लेषण गरेर अब फेरि पनि हिजोको जस्तो जनतासँग जानुपर्छ, तल जनतासँग गएर जनताको चाहिँ कामहरू गर्नुपर्छ भन्ने ढङ्गले पार्टीको केन्द्रीय कमिटीले निर्णय गरे अनुरूप 3 महिने हाम्रो चाहिँ माओवादी जनतासँग भन्ने चाहिँ अभियान आएको छ। त्यो अभियान चाहिँ आज भदौ 16 गते नेपालको चाहिँ सबै वाडाहरूमा उद्घाटन हुने भएको हुँदा त्यो उद्घाटन कार्यक्रम स्वरूप आज हामीले वाडा नम्बर 3 को चाहिँ यो कञ्चनजङ्घा आधारभूत विद्यालयमा हामीले यहाँ वृक्षारोपण तथा सरसफाइ कार्यक्रम चाहिँ गरेका छौँ। र विशेष गरेर यो हाम्रो आज उद्घाटन मात्रै हो, यो पछाडि हामी यो वार्डमा भएका विभिन्न विकासका कुराहरू, जनतासँग समस्याका कुराहरू र यो विकासको लागि हामीले राजनीतिक हाम्रो पार्टी मात्रै नभएर सबै राजनीतिक दलहरूसँग मिलेर यहाँ भएका सङ्घ संस्था समुदायहरूसँग मिलेर कसरी यो वार्डको विकासको लागि हामी अगाडि बढ्न सक्छौँ, दलभन्दा माथि उठेर जान सक्छौँ भन्ने कुराको विशेष यो अभियान हो।
हजुर, तपाईँले भन्दै गर्दा नि यो अब सिंहदरबारको अधिकार चाहिँ गाउँ गाउँमा भन्ने जुन अभियान थियो होइन, आज तपाईँहरूको चाहिँ यो नेतागणहरू हुनुहुन्छ जुन पालिका स्तर माथिदेखि सबै नेता केन्द्रसम्मकै नेताहरूको सबैतिर वार्डको चोइस हो कि यो कस्तो हो?
होइन, यो पार्टीले अहिले चाहिँ के गरेका छन् भने आफ्नो साथीहरू, पार्टीका साथीहरू सबै आफ्नो ठाउँमा रहेर कोही साथीहरूले चाहिँ बोल्न नसक्ने आदि इत्यादि कुराहरू भए उहाँकै विरुद्धमा। त्यो भएपछि अहिले चाहिँ एउटा वार्डमा एउटा केन्द्रीय सदस्यले जिम्मा लिनुपर्ने भन्ने ढङ्गबाट र सदस्य मार्फतबाट हो।
केन्द्रीय सदस्य मार्फत
त्यसो हुँदाखेरि अब सबै वार्डमा त पुग्दैन, हाम्रो तपाईँको 7000 समथिङ चाहिँ वार्ड छ, तर पनि प्रदेशसम्मको साथीहरूलाई गरेको छ। त्यस्तो त्यो अनुरूप कमल 7मा चाहिँ हाम्रो पार्टीको चाहिँ यो कमान्ड चाहिँ हाम्रो पार्टीको केन्द्रीय सदस्य, मोरङको सांसद, प्रदेश सभा सांसद र पार्टीको चाहिँ प्रदेश कमिटी सचिवले चाहिँ गणेश सुवेदी सुशीलजी हुनुहुन्छ र उहाँलाई चाहिँ कमलको 7 नम्बर वार्डको जिम्मेवारी भएकोले उहाँ आज 7 नम्बर वार्डमै उहाँ चाहिँ यो अभियानको उद्घाटन गरिराख्नु भएको।
हजुर, तपाईँले भनिराख्दा नि अहिलेको सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्रीजी हुनुहुन्छ, उहाँहरूको चाहिँ कहाँ परेको छ अहिले?
प्रधानमन्त्रीज्यूको चाहिँ काठमाडौँ चन्द्रागिरीमा चाहिँ उहाँको चाहिँ वार्ड परेको छ र हाम्रो 1 बजे त्यो उद्घाटन हुँदैछ। त्यस्तै गरेर सबै जिम्मेवार साथीहरूलाई वार्डसम्म नै वार्डकै जिम्मा लिने गरेको पार्टीले
मतलब यो राष्ट्रव्यापी एकैसाथ सबै उद्घाटन हुँदैछ है?
आज राष्ट्रव्यापी एकैसाथ उद्घाटन हुने।
हजुर, म अब तपाईँपछि म फेरि अन्य ज्यूहरूसँग पनि कुरा गर्न गइरहेको छु। म एकैछिन हाम्रो यो श्री कञ्चनजङ्घा आधारभूत विद्यालयका शिव प्रधानाध्यापक हाम्रो मातृका सर हुनुहुन्छ। सर, यहाँलाई हाम्रो स्वागत छ यो यम्बु च्यानलमा।
नमस्कार, स्वागत छ, धन्यवाद। अब आज यो माओवादी केन्द्रले होइन, नेकपा माओवादी केन्द्रले राष्ट्रव्यापी रूपमा एउटा रचनात्मक कामबाट जनतासँग जुन जोडिने अभियान चाहिँ प्रारम्भ गरेको छ, यो उहाँहरूको जुन अभियान छ, जुन उद्देश्य छ, पहिलो रूपमा त म उहाँहरूलाई सफलताको, कार्यक्रमको सफलताको, अभियानको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को कुरा के हो भने यसरी राजनीतिक दलहरू राजनीतिभन्दा अलिक माथि, आफ्नो व्यक्तिगत अथवा राजनीतिक स्वार्थभन्दा माथि उठेर सबैको हित सर्वोपरि हित हुने कुरा जुन सोचमा आयो, यस्तै सोचहरू अगाडि बढे, सबैलाई समान र सम्मान गर्ने परिपाटीको सिर्जना भए अझ फलेर फुलेर पार्टीले राम्रो रूप लिन्छ भन्ने।
हजुर, यहाँले भन्दै गर्दा नि अब अहिले जस्तो नेकपा माओवादी केन्द्रले वडा नम्बर 3 को योमा चाहिँ अब आधारभूत यो कञ्चनजङ्घा विद्यालयमा चाहिँ यसरी एउटा वृक्षारोपण र गमलाहरू पनि ल्याएर उहाँले डेकोरेसन एकदम यो प्लस पोइन्ट भएको छ क्या यो विकासको भौतिक पूर्वाधारमा होइन। तर फेरि अन्य पार्टीहरूमा राजनीतिकमा चाहिँ हाम्रो नेपालमा चाहिँ कस्तो छ भने खिचातानी छ। यहाँ चाहिँ माओवादीले चाहिँ कञ्चनजङ्घा विद्यालयमा गएर चाहिँ एउटा राजनीतिक फिट्नलाई त्यहाँबाट सुरु गरौँ भन्ने यस्ता खालको आरोप आयो भने तपाईँ त्यसलाई कसरी फेस गर्नुहुन्छ?
होइन, आरोप भन्दा आफूले गरेर योभन्दा अर्को राम्रो काम पनि त यहाँ गर्न सकिन्छ नि। उहाँहरूले सरसफाइ गर्नुभयो, वृक्षारोपण गर्नुभयो, गमलामा फुल राख्नुभयो, सुन्दरता बढाउन अभियान गर्नुभयो। अनि अरू अरूहरूलाई पनि त यो विद्यालयमा अझ धेरै प्लेटफर्महरू छ नि, उहाँहरूले त्यस्तो गर्न सक्नुहुन्छ। यहीँ विद्यालयको हकमा भने यहीँ गर्नुपर्छ होइन, अन्यत्र कुनै ठाउँमा जस्तो खानेपानीहरू छ, अनि सडकहरू छन्, सडक किनारमा सरसफाइ गरे भयो होइन, इत्यादि कुरा। तर उहाँहरूले जुन हाम्रो विद्यालय जुन छनौट गर्नुभयो, उहाँहरूलाई म उहाँहरूप्रति आभार प्रकट गर्दछु।
हजुर, तपाईँले भन्दा नि अब यो नेकपा माओवादी एउटा वामपन्थी राजनीतिक भएकोले उसको मार्गनिर्देशन सिद्धान्तहरू चाहिँ अलिक समाजवाद उन्मुख हुँदा काहीँ न काहीँ सामुदायिक चिजहरूमा चाहिँ हामीले केन्द्रित हुनुपर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ यो सामुदायिक विद्यालयमा गर्दा चाहिँ कतिको सान्दर्भिक हो जस्तो लाग्छ तपाईँलाई?
होइन, राम्रो काम गर्दा जहाँ पनि सान्दर्भिक हुन्छ, जुनसुकै ठाउँमा राम्रो, व्यक्तिगतै कसैलाई कुनै रोगी बिरामीहरूलाई फलफुल होइन, उपचार खर्च अथवा चाहिँ स्याहार सुसारको वातावरण मिलाउनु भयो व्यक्तिगत रूपमा भए पनि त्यो पनि राम्रो हुन्छ। सामाजिक सङ्घ संस्थाहरूमा त यस्ता सार्वजनिक ठाउँहरूमा काम गर्नु त उहाँहरूले त जरुरी थियो। त्यही मध्ये एउटा हाम्रो चाहिँ यो वडा नम्बर 3 कमल गाउँपालिकाको वडा नम्बर 3 को तल्लो भेगमा रहेको अलिक चाहिँ अलिक केही गरौँ गरौँ भन्ने खालको सोच बोकेको विद्यालय र समुदायलाई उहाँहरूले चाहिँ एउटा लक्ष्य राखेर अझ राम्रो गर्नलाई कोसिस गर्नुभयो। यो उहाँहरूको राम्रो पक्ष देख्छु।
अर्थात् यो ढेङ्ग्रे खोलामा धेरै पानी बग्यो, कमल खोलामा धेरै पानी बग्यो। मातृका नेपालले पनि यो श्री आधारभूत कञ्चनजङ्घा विद्यालयलाई यहाँसम्म ल्याउनलाई चाहिँ धेरै मेहनत गरेको छ। जुनी बितेर आज दाढी पनि सेतै फुलेको छ होइन। यो गरिराख्दाखेरि त्यसको सफलता काहीँ न काहीँ यसको यो भौतिक पूर्वाधारहरू हेर्दाखेरि आलोचना त्यसका विभिन्न होलान्, होइन, त्यसको प्रतिक्रियाहरू विभिन्न होलान्, तर एक हद भौतिक पूर्व संरचनाहरू तयार हुँदाखेरि गुणात्मक शिक्षा कस्तो छ त्यो मूल्याङ्कन अभिभावकहरूको होला, विद्यार्थीको होला।
हजुर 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 हजुर।
तर यो एउटा नमुना सुन्दरताको एउटा आकर्षक यो विद्यालयको यो संरचना हेर्दाखेरि चाहिँ यसले चाहिँ यो आज जुन वृक्षारोपण र यो गमलाहरू उहाँहरूले उपलब्ध गराइदिँदा यसले कतिको प्लस पोइन्ट गरे जस्तो लाग्छ?
अब यो हजुरले भन्नुभएको कुरा ठिकै हो। म 21 वर्षको लक्का जमान, त्यो अलिक ढिलो दारी जुङ्गा पलाएको मान्छे थिएँ। मेरो यहाँ स्कुलमा आउँदै गर्दा मेरो जुङ्गा पनि भर्खर रेखी बसेको थियो, कलिलो थियो त अहिले फुल्यो, अलिकति चाँडै फुल्यो होला त्यसमा। तर उतार चढाव त प्रशस्त भए, अब उतार चढावहरू प्रशस्त भए, कहिले के राम्रा कुराहरूमा तारिफ पाइयो, कहिले सानातिना चाहिँ कमजोरीमा चाहिँ आरोपहरू खेपियो, त्यो व्यक्तिगत रूपमा त्यो हो। तर पनि यो विद्यालयको उन्नति प्रगतिमा एक्लै मेरो मात्रै लिडरसिपले सम्भव थिएन।
अर्थात् टिमवर्क मिलाएर लान सक्नुभयो भन्ने।
होइन, यहाँ अब राजनीतिक हिसाबले गर्दा अब राजनीतिक सोच आफ्नो ठाउँमा होला, तर विद्यालयको प्रधानाध्यापक भनेको सबै राजनीतिक दलको साझा व्यक्ति हुन्छ है, सबै राजनीतिक कर्मीहरूको साझा व्यक्तिको रूपमा रहन्छ र उसले त्यही भूमिका निर्वाह गर्छ। र अहिलेसम्म पञ्चायतको अन्तिम क्षणदेखि अहिलेसम्म मलाई कसैले राजनीतिक रूपमा घोचपेच पनि गरेको छैन, सधैँ जहिले सहयोग गरेको छ, जहिले सहयोग गरेको छ। र यो निरन्तर यो विद्यालयको लागि सबैले गरून् भन्ने पनि म पछिको चाहिँ जुन आउनुहुन्छ उत्तराधिकारीहरू उहाँहरूलाई पनि म यो सन्देश र यो ज्ञान दिएर म जान्छु।
हजुर, तर मेरो अहिलेको अन्तिम तर्क हो, यो आजको उहाँहरूले गरेको जुन सरसफाइमा उपलब्ध गमला दिएको छ, यसले चाहिँ भौतिक पूर्वाधारहरूमा चाहिँ कस्तो खालको नमुनामा उपलब्ध?
ए कति राम्रो नि, सुन छँदै थियो, अब सुगन्ध पनि थप्ने क्रम भएको छ। उहाँहरूलाई त मैले मात्रै होइन, मेरो समुदाय, मेरो शिक्षक स्टाफ, व्यवस्थापन समिति, यहाँको चाहिँ नि आउने विद्यार्थीहरू सबैको तर्फबाट म आभार प्रकट गर्छु र धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, अहिले भने अब हामी यो कमल गाउँपालिका स्थित वडा नम्बर 3 को नेकपा माओवादी केन्द्रका वडा अध्यक्ष हुनुहुन्छ। यहाँको परिचय यहाँकै मुखारबिन्दबाट दिनुहोस् न है।
म कमल गाउँपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष र पेसाले कानुन व्यवसाय र पेसाले उपप्राध्यापक युनिक कलेज र अहिले चाहिँ अब वडाको अध्यक्ष।
हजुर, अब यहाँको नाम चाहिँ?
नरबहादुर लिङ्देन, अधिवक्ता नरबहादुर लिङ्देन, वडा अध्यक्ष नरबहादुर।
हजुर, यो अधिवक्ता नरबहादुर लिङ्देन होइन? हजुर, यो तपाईँहरूको आज यो जनतासँगको माओवादी विशेष रूपान्तरण अभियान भनेर यो अगाडि बढाइराख्दा होइन, वडा नम्बर 3 ले चाहिँ यो केराधपको एउटा बिच मुटुमा रहेको यो श्री कञ्चनजङ्घा आधारभूत विद्यालयलाई नै सरसफाइ अभियान राख्नुभयो। यो फरक फरक अरू ठाउँमा हुन्छ कि तपाईँको यो एउटा विचारमा चाहिँ यहाँ यो खालको कार्यक्रम गर्नुभयो?
अब हाम्रो पार्टी भनेको गाउँ र सर्वहाराको पार्टी र गाउँ सहरमा त्यो केर्खामा सही धर्मभक्त त्यो सबैको आँखा त्यहाँ पर्छ र ओझेलमा परेको ठाउँलाई उकास्ने हाम्रो पार्टीको चाहिँ निर्देशन र त्यो अनुसार हामीले जहाँ चाहिँ सहयोगको जरुरत छ, जहाँ चाहिँ हामीलाई चाहिँ आवश्यकता पर्छ अब त्यहाँ चाहिँ हामीले यो ठाउँलाई नै हामीले रोज्यौँ।
हजुर, अब तपाईँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ होइन, जस्तो कि अब तपाईँ पार्टी पनि एउटा नेकपा माओवादी, अब उहाँले भन्दै गरेको अहिले वैज्ञानिक समाजवाद होला होइन, पार्टीको सिद्धान्त अनि जे जे भए पनि अब खास गरेर चाहिँ तपाईँहरू सर्वहारा वर्गको नेतृत्वमा चल्नुपर्छ मुलुक भन्दै गर्दाखेरि चाहिँ त्यो समाजवादभित्र चाहिँ सामुदायिक विद्यालयहरूमा चाहिँ तपाईँहरूको पार्टीले स्थानीय तहमा कसरी हेरिरहेको छ?
अब हाम्रो पार्टी स्वार्थबाट माथि उठेर र सर्वहारा वर्गको हितलाई ध्यानमा राखेर गरिब र दुखी जनताहरूको लागि चाहिँ यो सामुदायिक स्कुल अथवा सरकारी स्कुल स्थानीय भाषामा भन्दाखेरि अब यसलाई उकास्नमा चाहिँ हाम्रो पार्टीको पहिलो प्राथमिकता छ। अब यो बोर्डिङ निजी स्कुलहरूभन्दा विशेष गरी सामुदायिक स्कुल र सरकारी स्कुललाई उकास्ने र त्यो निजी स्कुलहरू र निजी सम्पत्ति जोड्ने स्कुलहरूलाई चाहिँ निरुत्साहित गर्ने चाहिँ हाम्रो अभियान अन्तर्गत यो स्कुललाई चाहिँ अलिकति केही न केही गर्न सकोस् भनेर गाउँ पार्टी अन्तर्गत र केन्द्रीय निर्देशन अन्तर्गत हामीले यो ठाउँलाई अब वडा नम्बर 3 ले चाहिँ यही स्कुललाई नै फोकस गरेर चाहिँ हामीले अघि बढ्यौँ।
हजुर, अब यो तपाईँहरूको त्यो त्रैमासिक यो अभियान चलिराख्दा नि कमल गाउँपालिका वडा नम्बर 3 लाई चाहिँ तपाईँ एउटा यहाँ वडा नम्बर 3 को अध्यक्ष हुँदा के के दिइराख्नु खोज्नु भइरहेछ यहाँको स्थानीय वडा नम्बर 3 का जनताहरूलाई?
अब हाम्रो पार्टीको निर्देशन मात्र होइन, अब हाम्रो पार्टी र गाउँ पार्टी नै के गर्छौँ भने हामी आफ्नो माओवादी माओवादी खोज्ने होइन, हामी जनतासँग प्रत्यक्ष सरोकार राख्ने।
होइन, यो स्कुल कुनै माओवादीको होइन हजुर, यो प्रश्न मेरो त्यहाँ होइन।
होइन होइन होइन, त्यो स्कुलसँग जोडेर भनेको होइन, हामी चाहिँ जनतासँग सरोकार राख्ने, हामी अब माओवादी जनतासँग जान्छ, सबै विचारसँग भएको, सबै समुदायसँग रहेको र स्कुल जस्तै साझा माओवादी बन्न चाहन्छ।
हजुर हजुर, अब त्यसमा नि हिजो तपाईँहरूले जनयुद्धकालमा चाहिँ बुर्जुवा शिक्षा प्रणालीलाई परिवर्तन गरेर जनवादी शिक्षा हुनुपर्छ भने त अब त्यो त नहोला। अब यो लोकतान्त्रिक पद्धतिमा चाहिँ लोकतान्त्रिक प्रक्रियाबाटै जानुपर्छ। तर समुदाय शिक्षालाई केही शिक्षाको हरेक चिजहरूको परिवर्तनमा चाहिँ त्यति माओवादी गम्भीर भएन भन्ने कुरा छ नि।
अब यो जन्मिँदाखेरि म एकैचोटि यस्तो जन्मिनँ होला र यो विकासको क्रममा अहिले सबै ठाउँतिर समुदाय स्कुलहरूलाई चाहिँ इन्जिनियरिङ पढाइ हुने र कृषि पढाइ हुने, यो सबै then चाहिँ माओवादी पार्टी र माओवादी सरकारले नै ल्याएको अभियान। अहिले जहीँ तहीँ अहिले निजी कलेजहरू निजी डक्टरी पढाइ हुने होइन, अहिले चाहिँ 8-9 क्लासदेखि नै सरकारी कलेजहरू स्कुलहरूमा माध्यमिक विद्यालयहरूमा जेटिए पढाइ हुने, कृषि पढाइ हुने, अहेबा पढाइ हुने। अब यो चाहिँ समाजवादतर्फ नै उन्मुख हो, किनभने त्यहाँ त गरिब जनताले पढ्न पाए, थोरै पैसामा पढ्न पाए। यो फेरि देशभरि नै अब हाम्रो कमलमा पनि 2-3 ठाउँ छ र प्रत्येक ठाउँमा यस्तो अभियान छ र यहाँ पनि केही प्राविधिक शिक्षाहरू लागू गर्नु भने त समाजवाद उन्मुखतर्फकै अथवा जनताहरूकै नजिकको अथवा शिक्षा प्रणाली त्यतातिर रूपान्तरण गर्न खोजेको चाहिँ होइन आभास हुन्छ।
तपाईँ एउटा कानुनको विद्यार्थी भएकोले गर्दा होइन, अहिले चाहिँ समाजमा केही यो उत्पीडन दलित पक्षहरू हिजो लड्दै आएको पार्टी होइन भएकोले गर्दाखेरि पछिल्लो समयमा दलित समुदायहरूमा चाहिँ एउटा आएको अन्याय पक्ष न्याय पक्षमा नभएको कुरो देखिएको छ। जस्तो एक ब्रह्मा पश्चिम यो बझाङकुन जिल्लामा ब्राह्मण समुदायहरूको बस्तीमा चाहिँ दलित समुदायले घर बनायो भनेर भत्काइयो, त्यसको प्रतिक्रान्ति उठेको जस्तो देखिन्छ क्या। दलितहरू अहिले आफै सङ्गठित हुँदै हामीलाई पनि नेकपा माओवादीले पनि यो दलित उत्पीडनहरूको पक्षमा त्यति आवाज उठाएन सरकारमा सत्तामा हुँदा भनेर अहिले उहाँ उठिरहेको छ। के छ तपाईँहरू एउटा कानुनको विद्यार्थी, न्याय किन उहाँहरूलाई पुगेन?
होइन, कानुनले कसैलाई विभेद गरेको छैन र सबैभन्दा प्रमुख कुरा कानुनमा स्पष्ट लेखेको छ, जातको बारेमा विभेद कानुनमा छैन र सामाजिक रूपमा एकैचोटि यो समाज रूपान्तरण हुने क्रममा त्यो यदाकदा त्यस्तो घटना घट्यो होला र राजनीतिक इच्छा अथवा आफ्नो स्वार्थ पूर्ति गर्न कतिपय राजनीतिक दलहरूले नै त्यसलाई उकासे होला। तर माओवादी पार्टीले अहिले मात्रै होइन, हिजोदेखि नै आजसम्म कहीँ कतै जातिवादलाई उकास्न अथवा त्यसलाई विभेद गर्न होइन,
होइन, त्यो तपाईँहरूको पार्टीको पक्षबाट भएन होला, तर राष्ट्रव्यापीबाट त कानुनले त नियमले त उहाँहरूमाथि त न्याय पाएन नि भन्ने कुरो उहाँहरूको गुना।
अब 2-3 दिन अगाडि मात्रै हाम्रो केन्द्रीय अध्यक्षज्यूले भनेको छ, हामी कुनै धार्मिक सहिष्णुता कायम गर्न र धार्मिक विभेदलाई चाहिँ अन्त्य गर्न लागि परेको छौँ भनेर बोलिसकेपछि हाम्रो पार्टीले त अहिले पनि केन्द्रीय स्तरदेखि नै बोलिरहेको छ। त्यसो हुँदाखेरि हामी चाहिँ अब सामाजिक रूपमा कोही एउटा सानसानो घटनाहरूलाई लिएर हामी जाति नै छैन भन्ने र सबै समान छन् भन्ने एउटा आइडियोलोजी बोकेको पार्टी।
त्यो त समाजवाद साम्यवादको कुरा आयो, अब हामी त्यहाँ पुगिसकेको छैनौँ नि हजुर।
हजुर, अनि त्यो पुगिन्छ। अहिले नै हामीले त्यो कल्पना गरेर हिँडेको छ हाम्रो पार्टीले र हामीले कसैलाई विभेद पनि गरेका छैनौँ, विभेद गरेकै छैनौँ हामी त। अब यो भनिहाल्न नमिल्ने
होइन, विभेद तपाईँहरूले गर्नुभयो भन्ने होइन कि राज्य पक्षबाट त्यो जो बर्मार बस्तीमा हुँदा दलितको एउटा घर भत्किँदा अनि कति दलितहरूको हत्या हुँदा कानुनले त्यसमा चाहिँ अहिले माओवादीको सरकार हुनुहुन्छ होइन, त्यसमा
होइन, राज्यबाट त अब यस्तो हुन्छ, कानुन त्यसमा बाधक बनेको छैन र हाम्रो सरकारले चाहिँ अब त्यहाँ घटना घटिहाल्यो भने त्यहाँ प्रहरीले सुरक्षा गृहमन्त्रीले नै खटाएर गर्यो होला, फेरि त्यहाँ घटना घटेन नि, अब भत्काउनेले भत्किहाल्यो, एउटा चोरले त घर फोरिहाल्यो, अब चोरलाई पक्रिने काम गरिहाल्छ। अब त्यहाँनिर त्यो गृह मन्त्रालयकै निर्देशनमा चाहिँ त्यसलाई नियन्त्रण गर्ने काम, सुरक्षा दिने काम भयो। अब बिग्रिसकेको त फेरि बनाउन
अब तपाईँ वडा नम्बर 3 को अध्यक्ष हुनुहुन्छ होइन, यो वडा नम्बर 3 मा चाहिँ दलित सम्बन्धीको विभेद यहाँ कतिको छ छैन भन्नेमा कतिको स्पष्ट हुनुहुन्छ?
हजुर यहाँ त विभेदै छैन, मैले देखेकै छैन, अब नदेखेको कुरा मैले बोल्न घटना घटेको छैन, छँदा पनि छैन।
खासै घटना घटेको छैन भन्ने यहाँ।
किनभने अब हाम्रै राई लिम्बू समुदायहरूले अब के अरे दलित भन्नु हुँदैन, अब हामीले अब दलितहरूलाई विवाह गरेको अवस्था मैले देखेको छु प्रत्यक्ष। अब त्यहाँ विभेद कसरी भन्नु, अब हामीले हाम्रै चुलाभित्र राखेका छौँ, मन्दिर कोठामै लान्छौँ, अब कहाँ विभेद भएर यहाँ त्यस्तो कतै।
हस् त, धन्यवाद हजुर।
ल हस्, धन्यवाद।
हस्, स्वागत छ यहाँलाई हाम्रो यो यम्बु च्यानलमा।
धन्यवाद।
यहाँको नाम?
मेरो नगेन्द्र कुमार साँबा, ठुल्दाई भन्छन्।
हजुर, ठुल्दै भन्छन् होइन, यो तपाईँहरूको यो जनयुद्धमा राखेको यो के नाम भन्छ, क्रान्तिकारी नाम हो कि क्या?
क्रान्तिकारी नाम नै हो मेरो ठुल्दाई भन्ने।
हजुर, यो हो नि। अब अहिले तपाईँ पार्टीको चाहिँ केमा जिम्मेवारी हुनुहुन्छ?
म पार्टीको अहिले जिम्मेवारी अब यही वार्डको एउटा संयोजकको रूपमा पार्टीले अहिले पठाएको छ। यो अभियानको रूपान्तरण अभियानको संयोजकमा पठाएको छ। म अहिले पार्टीको खासै भनौँ भन्दाखेरि हिजो अस्तिसम्म म प्रदेश कमिटी सल्लाहकार सदस्य थिएँ।
ए, प्रदेश कमिटी सल्लाहकार हुनुहुन्थ्यो है? हजुर, यो आजको तपाईँहरूको अभियान चाहिँ राष्ट्रव्यापी छ, अलिकति यसलाई स्पष्ट सरसाक्षेपमा भनिदिनुहोस् न।
स्पष्ट यो हाम्रो पार्टी चाहिँ अहिले आएर पनि हाम्रो पार्टी त छ, तर वास्तविक पहिलाभन्दा अहिले अलिकति रूपान्तरणमा आउनुपर्छ भन्ने कुरो पार्टीको एउटा सोचाइ। किनभने अहिले आएर चाहिँ थुप्रै खालको अब यहाँनिर अब मिक्स भयो, मिक्स हुँदाखेरि चाहिँ यहाँनिर के भयो भने अलिकति अनुशासनका कुराहरू अलिकति कम हुँदै गयो, अलिकति पार्टी च्यानलले के भनेको छ त्योहरू कम हुँदै गयो। त्यसैले गर्दाखेरि अलिकति यो अनुशासनका कुराहरू लागू गर्दा यो जनतासँग जोडिएर प्रत्यक्ष अब यो केन्द्रीय कमिटीको अध्यक्ष प्रधानमन्त्री समेत पनि अब अहिले जनतासँग जोडिएर गइरहेको बेलामा हामीले सबै जनता, देश जनता, किसान, विकास सबै समेटेर
जोडिने अथवा यो एउटा एक प्रकारले भन्दाखेरि एउटा जनपक्षीय यो जुन अभियान चलाउनु भएको छ नि, यो आजभन्दा लगभग जनयुद्ध जब माओवादीहरू आए शान्ति अभियानमा आइसकेपछि चाहिँ त्यतिखेर चाहिँ यहाँनिर माओवादी यो माओवादीका लडाकुहरू हुनुहुन्थ्यो, अनियन्त्रित जस्तो देखिन्थ्यो क्या। उहाँहरूले पनि धेरै गुनासो गर्नुहुन्थ्यो। म पनि त्यो बेला बेलामा बाहिर थिएँ, आउँदाखेरि उहाँहरूले चाहिँ हामी माथिको एउटा व्यवस्था उचित भएन भन्थ्यो। अहिले यो कार्यक्रम चाहिँ त्यतिखेर भइदिएको भए आज माओवादीले यो क्षति भोग्दैन थियो भन्ने मेरो पनि विश्लेषण रहँदा तपाईँ चाहिँ कसरी बुझ्नुहुन्छ एउटा नेता?
त्यो अब मैले पनि है समयदेखि नै यो पार्टीमा जिम्मेवारी भएको नाताले मैले चाहिँ मेरो बुझाइ चाहिँ के अहिलेसम्म छ भने त्यतिखेर जनमुक्ति सेना हाम्रो पार्टीले गठन गरेकै हो र यता पार्टी पङ्क्ति पनि भएको दुइटै सम्मिश्रण भएर है हामीले युद्धमा लड्यौँ, जनताको लागि, देशको लागि, सीमाको लागि लड्यौँ। लड्दा लड्दै गर्दा गर्दै अब के छ भने हुनु चाहिँ अब अहिले यो बाहिरगमन जनमुक्ति सेनाका साथीहरू पनि बाहिरगमन भएर अवकाश भएर आउनुभएको छ। त्यो पनि सरकारले, गभर्मेन्टले उहाँहरूको विषयमा केही न केही त उहाँहरूको दुःख कष्ट गरेकै थियो, दिएकै थियो। तर वास्तविक यता पार्टी पङ्क्तिमा त एक रुपियाँ पनि लगानी पार्टीले गरिरहेको छैन। हामीले त्यत्तिकै खटिराखेको छौँ, गरिराखेको छौँ, पार्टी पङ्क्तिमा छैन। तर वास्तविक यता जनसेनापट्टि त पार्टीले पनि त्यहाँनिर गरेको छ। तरै पनि अब हिजो अस्ति पनि पार्टीले अलिकति त्यो पैसा दिने भनेर बहसहरू भयो, केन्द्रमा संसदमा बहसहरू भयो। यतातिर पहिला केपी ओलीले माओवादीले हेरेन, यो जनमुक्ति सेनालाई गरेन भनेर उही कराउँथ्यो। पछाडि अहिले आएर फेरि उसैले त्यो पैसा रोकिदिएको छ, जनमुक्ति सेनाहरूको लागि उसैले रोकिदिएको छ। तर
अर्थात् माछा हुँदा दुलोमा हात, साप हुँदा बाहिर हात गऱ्यो भन्नु।
त्यस्तै भएको छ यो केपी ओलीको। त्यसैले गर्दाखेरि हामीले ती सब चिर्नको लागि, यो सब देश जनताको लागि, यो विकासको लागि हामीले यो अहिले रूपान्तरण हुन भनेर जनतामा गइराखेका छौँ।
हजुर हजुर। अब सामाजिक म अलिकति राष्ट्र स्तरको म केही कुराहरू राख्न चाहन्छु। अब तपाईँ एउटा प्रदेश प्रमुख सल्लाहकार या के सल्लाहकार हुनुहुन्छ होइन? अब अहिले पछिल्लो समयमा भ्रष्टाचारको कुराहरूमा चाहिँ नेकपा माओवादी अथवा प्रचण्ड सरकार जनताको अत्यन्त लोकप्रिय भइरहेको छ होइन? त्यो यो अवस्थामा अब यो प्रदेश नम्बर 1 मा पनि यो जुन अहिले खास गरेर झापा जिल्लाको व्यापारिक केन्द्र मानिने बिर्तामोडको गिरिबन्धु टीसम्ममा कुरा आएको छ, यो के होला अब?
अब यस्तो छ, व्यापारी केन्द्रको यो गिरिबन्धु टी स्टेटको विषयमा त्यो मात्र नभएर अहिले हाम्रो पार्टी सरकारमा गइकन, हाम्रो पार्टी प्रधानमन्त्री भइकन, हाम्रो पार्टीको गृहमन्त्री भइकन त्यो मात्र नभएर हामीले यो सुन काण्ड, यो चिन ललिता निवास काण्ड, यो बिर्तामोडको टी स्टेट काण्ड, यो अलिकति केही केही चिजले गर्दाखेरि अलिकति अडिएको छ।
अरू त लोकप्रिय काम भइरहेको छ।
त्यो अगाडि बढ्छ बढ्छ, सरकारले खोलेको छ। यो केही नगरिकन यो हाम्रो पार्टीले के नगरी छाड्दैन। त्यो आखिरी हामीले अघि टार्गेट बनाएको छौँ, यसको फाइल खोल्छ खोल्छ, यसमा को को दोषी छन् त्यसलाई हाम्रो सरकारले, हाम्रो पार्टीले पक्रेरै छाड्छ, यो सरकारले पक्रेरै छाड्छ।
हजुर, हस् त, धन्यवाद हजुर, यहाँले आफ्नो महत्त्वपूर्ण
thank you.